हाम्रो भविष्य कस्तो देखिँदैछ? एआई अनि जेनेटिक इन्जिनियरिङ जस्ता प्रविधिहरूले हाम्रो दुनियाँलाई कसरी हल्लाइरहेका छन्? हो, मुस्तफा सुलेमानको किताब द कमिङ वेभले यही शक्तिशाली लहरको गहिराईमा डुबुल्की मार्छ र यसका अवसर अनि खतरा दुवैलाई छर्लङ्ग पार्छ। ल आउनुहोस्, यसका केही मुख्य विचारहरूलाई सँगै केलाएर हेरौँ। किताबको सुरुवात नै एउटा चेतावनीबाट हुन्छ। जनताको आक्रोश आउँदैछ। यो कुनै सामान्य भनाइ होइन है। यो त प्रविधि बनाउनेहरू र समाजको बीचमा बढिरहेको खाडलको संकेत हो। तर प्रश्न उठ्छ, आखिर यो आक्रोश किन र कसका लागि? हो, यहीँनिर आजको सबैभन्दा ठूलो दुविधा लुकेको छ। एकातिर यिनै प्रविधिहरूले हाम्रो जीवनलाई सायद हामीले सोच्न पनि नसक्ने गरी सुधार्ने आशा गर्छन्, तर अर्कोतिर यिनले हाम्रो अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गर्ने डरलाग्दो खतरा पनि बोकेका छन्। यो त आशा र डरबीचको एउटा महासंग्राम जस्तै हो। लेखकको तर्क के छ भने शक्तिशाली प्रविधिहरू सधैँ एउटा लहर बनेर आउँछन् जसलाई रोक्नु लगभग असम्भव नै हुन्छ। इतिहास पल्टाएर हेर्ने हो भने यो ढाँचा पटक पटक दोहोरिएको देखिन्छ। यो लहर कति तेज हुन्छ भन्ने कुरा गाडीको कथाले राम्ररी बताउँछ। सोच्नुहोस् त, सन् 1915मा केवल 10% अमेरिकीसँग कार थियो, तर त्यसको 15 वर्षमै सन् 1930सम्म आइपुग्दा यो संख्या झन्डै 60% पुग्यो। यसले यात्रा मात्र बदलेन, सहरको नक्सा, काम गर्ने तरिका र समाजको पुरै संरचना नै उथलपुथल पारिदियो। अब प्रिन्टिङ प्रेसको कुरा गरौँ। त्यसको आविष्कारले किताबको मूल्य 340 गुणाले घटाइदियो। यो त चमत्कारिक नै भयो। जुन ज्ञान केही मुठीभर धनी र शक्तिशालीको कब्जामा थियो, त्यो एक्कासी सबैको पहुँचमा आयो। यो सूचनाको यस्तो विस्फोट थियो, यस्तो लहर थियो जसलाई कसैले रोक्न सक्ने थिएन। इतिहासले यही देखाउँछ, जब कुनै प्रविधिको लहरले गति समात्छ, त्यसलाई रोक्न गरिने हरेक प्रयास, चाहे त्यो ठूला ठूला साम्राज्यले गरोस् वा कुनै आन्दोलनले, आखिरमा बालुवाको बाँध जस्तै ढल्छ, ढल्छ। ल, अब इतिहासबाट वर्तमानमा फर्कौं। आजको लहरका दुई मुख्य खेलाडी हुन् एआई र सिन्थेटिक बायोलोजी। यिनीहरूलाई सर्वउपयोगी प्रविधि भनिन्छ। किन? किनभने यिनीहरूले हाम्रो जीवनको लगभग हरेक पाटोलाई छुन सक्ने क्षमता राख्छन्। एआईको शक्ति बुझ्नलाई एउटा क्षण याद गरौँ। गो नामको जटिल खेलमा गुगलको एआई अल्फागोले एउटा यस्तो चाल चाल्यो, मुभ 37, जुन देखेर विश्वका उत्कृष्ट खेलाडीहरू पनि छक्क परे। त्यो कुनै मानिसले सोच्नै नसक्ने चाल थियो। त्यही क्षणमा दुनियाँले बुझ्यो, एआईले नक्कल मात्र गर्दैन, यसले त मानिसभन्दा फरक आफ्नै किसिमको सृजना गर्न सक्छ। त्यस्तै जीवविज्ञानमा अल्फाफोल्डले त चमत्कारै गर्यो। वैज्ञानिकहरूका लागि प्रोटिनको जेलिएको गुजुल्टिएको संरचना बुझ्नु दशकौंदेखिको टाउको दुखाइ थियो। अल्फाफोल्डले त्यो समस्यालाई एकै झट्कामा समाधान गरिदियो। यसले गर्दा नयाँ औषधिहरू बनाउन र रोगहरू बुझ्न अभूतपूर्व गति मिलेको छ। तर यहाँ एउटा ठूलो तर छ। किताबको मुख्य तर्क यहीँबाट सुरु हुन्छ। यो प्राविधिक लहर किन यति धेरै खतरनाक र विरोधाभासले भरिएको छ त? पहिलो विरोधाभास हो शक्तिको केन्द्रीकरण। यी प्रविधिहरूले एप्पल जस्ता कम्पनीहरूलाई यति धेरै शक्तिशाली बनाइदिएका छन् कि उनीहरूको आर्थिक शक्ति र प्रभाव कैयौं देशहरूको भन्दा पनि बढी छ। उनीहरू एक किसिमले नयाँ राष्ट्र राज्य जस्तै भएका छन्। अनि ठिक यही बेला अर्को अचम्मको कुरा हुन्छ। जुन प्रविधिले ठूलालाई झन शक्तिशाली बनाउँछ, ठिक त्यही प्रविधिले साना समूहलाई पनि सोच्नै नसकिने शक्ति दिन्छ। जस्तै युक्रेनमा केही स्वयंसेवकहरूको एउटा ड्रोन समूहले रुसको 40 किलोमिटर लामो सैन्य टुक्रीलाई रोकिदियो। यो हो शक्तिको विकेन्द्रीकरण र यो खतरनाक पनि छ। र जब यो शक्ति गलत हातमा पर्छ तब के होला? सोच्नुहोस् त, कुनै सानो समूहले स्वचालित हतियार वा प्रयोगशालामा नयाँ भाइरस बनाउन सक्ने भयो भने, वा डिपफेक प्रयोग गरेर समाजमा भ्रम फैलाउन सक्ने भयो भने। अब यी खतराहरू केवल कल्पनामा सीमित रहेनन्, यी त वास्तविक र सभ्यताकै लागि चुनौती बनेर आएका छन्। त्यसो भए के गर्ने त? के हात बाँधेर बस्ने? लेखकको प्रस्ताव छ, यो लहरलाई रोक्न खोज्नु मूर्खता हो, बरु यसलाई कसरी सुरक्षित रूपमा डोर्याउने त्यो सिक्नुपर्छ। यहाँ नियन्त्रणको अर्थ प्रविधिलाई ताला लगाउनु होइन। यसलाई एउटा उर्लन्दो नदी जस्तो सोच्नुहोस् न। हामी नदीलाई रोक्न सक्दैनौँ, तर बलियो बाँध र नहर बनाएर त्यसको पानीलाई सही दिशा दिन सक्छौँ, विनाशबाट बचाएर सिँचाइमा प्रयोग गर्न सक्छौँ।
लक्ष्य पनि त्यही हो, विनाश रोक्ने, फाइदा लिने। खुसीको कुरा, यो कुनै असम्भव काम होइन। हामीले मानव जातिले योभन्दा पहिले पनि यस्तो गरेका छौँ। आणविक हतियारको प्रसार रोक्न बनाइएका सन्धिहरूदेखि लिएर हवाई यात्रालाई संसारकै सबैभन्दा सुरक्षित यातायात बनाउने प्रणालीसम्म, यी सबैले के देखाउँछ भने जब हामी मिल्छौँ, हामी खतरनाक प्रविधिलाई पनि व्यवस्थापन गर्न सक्छौँ। र अन्त्यमा किताबले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सम्झाउँछ। यो सबै प्रयासको पुरस्कार के हो त? त्यो हो हाम्रो बहुमूल्य प्रजातिको सुरक्षित दीर्घकालीन समृद्धि। हो, चुनौती निकै ठूलो छ, तर यदि यसलाई सही तरिकाले सम्हाल्न सकियो भने एउटा अझ राम्रो भविष्य सुनिश्चित गर्न सकिन्छ। अब प्रश्न उठ्छ, के हामी यो जिम्मेवारी लिन तयार छौँ?